नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै युट्युब च्यानल सेल्फ गाइडमा। यस च्यानल मार्फत यहाँहरूले आइसिटीसँग सम्बन्धित धेरैभन्दा धेरै समस्याहरूको समाधान प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा यस्तै भिडियोहरू प्राप्त गरिरहनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला।
साथीहरू, आजको यस भिडियोमा इमिसबाट एउटा विद्यालयको विद्यार्थी अर्को विद्यालयमा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी गराउँदैछु। सबैभन्दा सुरुमा आफ्नो सिस्टममा रहेको कुनै एउटा वेब ब्राउजरमा जानुहोस्। मैले यहाँ गुगल क्रोम लिएको छु। त्यसपछि यो सर्च बारमा EMIS type गरेर इन्टर प्रेस गर्नुहोस्। त्यस लगत्तै यहाँ EMIS का लिङ्कहरू देखिनेछन्। सबैभन्दा माथिपट्टि रहेको यो ए लेखेको लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि देब्रेतिर रहेको स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस् र अलि मुनिपट्टि स्टुडेन्ट ट्रान्सफर भन्ने एउटा बटन देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि कक्षा छान्नुहोस् र लोड गर्नुहोस्। उक्त कक्षामा भएका सम्पूर्ण विद्यार्थीहरूको लिस्ट यहाँ देखिनेछ। अब ट्रान्सफर गर्न चाहेको विद्यार्थीलाई अर्को स्कुलमा पठाउनको लागि यस ट्रान्सफर आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि प्रोभिन्स छान्नुहोस्, डिस्ट्रिक्ट छान्नुहोस्, पालिका छान्नुहोस् र लोड गर्नुहोस्। त्यसपछि उक्त पालिका अन्तर्गत रहेको विद्यालयहरूको लिस्ट यहाँ देखिनेछ। ट्रान्सफर गर्न चाहेको विद्यालयको नाम सेलेक्ट गरी ट्रान्सफर आइकनमा क्लिक गर्न साथ उक्त विद्यार्थी एउटा स्कुलबाट अर्को स्कुलमा ट्रान्सफर हुन्छ।